एउटा चाहिँ व्यवसायी पनि भएकोले गर्दा।
चासोको विषय लिनै पर्छ। म मिडिया सञ्चारकर्मी मात्र नभएर म व्यवसाय पनि हो कि।
व्यवसायी पनि हुनुहुन्छ।
यो चाहिँ सुरुमा हर्कसङ्गमा मेयर हुँदाखेरि एकतर्फी बनाएको, त्यति बेला पनि यहाँका व्यापारी व्यवसायहरूले चाहिँ एकतर्फी बनाउनु हुँदैन, एकतर्फी चाहिँ भौडीदेखि बरु उतातिर डाइभर्ट गर्नुपर्छ भनेर त्यति बेला माग गरेको होइन। अनि त्यति नै त्यहाँदेखि सुन्ने खासै भएन। अनि अब कार्यवाहक मेयर आउनुभयो, कार्यवाहक मेयर आइसकेपछि यो बस पार्क सर्यो नि, बस पार्क सरिसकेपछि यहाँ शून्यता भयो।
भयो।
शून्यता छाइसकेपछि यहाँको स्थानीय व्यापारी व्यवसायहरू के भनेको छ भन्दाखेरि होइन, पहाडी रुटहरू सङ्खुवासभा तेह्रथुम जाने रुटहरू चाहिँ साबिक यहाँ ल्याउनुपर्छ अनि यो वान वेलाई टु वे बनाउनुपर्छ भनेर माग गर्नुभएको छ। आज चाहिँ के भयो भन्दाखेरि चाहिँ आज चाहिँ वडा नम्बर 2 का वडाध्यक्ष रमेश राईले यो टु वे खोल्ने, टु वे खोल्दा चाहिँ दुई पाङ्ग्रेलाई मात्र खोल्ने, त्यसपछि तिन पाङ्ग्रेलाई चाहिँ एक दुई दिनपछि विचार गर्दै खोल्ने भन्ने कुरो भयो। तर यसरी जब के दुई पाङ्ग्रेको बाटो खोल्यो नि, अनि पछाडि पछाडि व्यापारी व्यवसायहरू आए, उनीहरूले अनि के अरे सबै खोल्नुपर्छ खोल्दै हो भने भनेर उहाँहरू चाहिँ ठप्प पार्नुभएको क्या।
ए।
तर यति ठप्प पार्दाखेरि पनि व्यापारी व्यवसायको हितमा भनेको चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ हो, सुनसरी उद्योग वाणिज्य सङ्घ पनि यहाँ उपस्थित छैन। कार्यवाहक मेयर पनि अब विशेष कामले होला, उहाँ पनि आउनु भएन। उहाँ त्यहाँनिर तत्कालै नआउँदाखेरिको अवस्थामा यो अवस्था सिर्जना भयो क्या। यहाँको व्यापारी व्यवसायहरू के भन्नुभयो भन्दाखेरि चाहिँ हामीसँग छलफल गर्नु पर्यो, स्थानीय सरकार खोइ भन्नुभयो क्या यहाँको व्यापारीहरूले। स्थानीय सरकारले कार्यवाहक मेयर खोजिसकेपछि नपाउँदाखेरि के अरे रमेश राई सहित वडा नम्बर 3 का अध्यक्ष अनि विकास भाटी कार्यपालिका सदस्य 3जनाले खोल्नुभयो, सुरक्षा गरेर खोल्दै गर्नु आउनुभयो, उताबाट पछाडि पछाडि व्यापारीहरू आएर त्यहाँनिर ठप्प पार्नुभयो क्या। सबै खोल्नु पऱ्यो, खोल्ने हो भने भन्नुभयो क्या उहाँहरूको माग चाहिँ त्यस्तो हो क्या मेन माग भनेको चाहिँ।
भनेपछि यो कतिसम्म रहन्छ? आज दिनभरि रहन्छ या के छ?
अब उनीहरूले वार्ता गर्ने, वार्तामा अब यो आजैबाट सबै खोल्ने हो भने खोल्नु पऱ्यो, नभए फेरि निरन्तर बन्द हुन्छ भन्नुहुन्छ क्या उहाँहरूले, व्यापारीले त्यसो भन्छ क्या।
ए, व्यापारीले चाहिँ
त्यो कारणले गर्दाखेरि
यो देशी लाइनको व्यापारीहरूको माग चाहिँ के हो खास गरी?
त्यही त यो यहाँनिर वान वे गर्दाखेरि टु will मात्र होइन, फोर will पनि काटाकुटु सबै भयवर्गहरू ग्यामराङहरू खोल्नुपर्छ भन्छ क्या। दुई पाङ्ग्रेलाई मात्र होइन, सबै 4 पाङ्ग्रे, 5 पाङ्ग्रे, 6 पाङ्ग्रे, 13 चक्के जति सबै ग्यामराङ खोल्नुपर्छ भन्छ क्या। त्यतिले मात्र व्यापार बढ्दैन र पनि चहलपहल बढाउनु पऱ्यो भन्ने कुरोहरू हो क्या। यो तत्कालीन अवस्थामा नै वान वेले पनि उ त्यो गरेको थियो नि त, असर पारेको थियो नि त। अब वान वेले मात्र होइन, यहाँ सबै खोल्नुपर्छ भन्ने कुरो। त्यति मात्र होइन, उत्तरतर्फ जाने सङ्खुवासभा तेह्रथुम भोजपुर सबै जाने स्ट्यान्डै यहाँ राख्नुपर्छ भन्छ क्या उहाँहरूले। अनि मात्र चहलपहल बढ्छ, नभए यहाँबाट व्यापारी व्यवसायहरू पलायन हुन्छ भन्छ व्यापारीहरूले।
यो टु वे गर्नु सम्भव छ त?
टु वे गर्नु किन सम्भव छैन? कत्रो बाटो छ यहाँनिर, उता लाइनको बाटो हेरौँ त त्यहाँ टु वे गरिसकेको छ, यहाँ कत्रो बाटो छ देशी लाइनको बाटो हेरौँ त यहाँनिर।
तर स्थानीय सरकारले वान वे बनाएको हो नि त होइन?
स्थानीय सरकारले तत्कालीन अवस्थामा हर्कसङ्गमाले बनाउनु भएको, हर्कसङ्गमा पालामा पनि यो माग उठाएको होइन।
यसलाई
अब त्यति मात्र होइन, अब यहाँनिर त्यति बेला पनि असर पऱ्यो भने व्यापारमा, अहिले अब स्ट्यान्ड सरेको पनि असर पर्यो। त्यो मात्र होइन, योभन्दा अगाडि यहाँ धरानमा रहेको सरकारी कार्यालयहरू अन्यत्र सारिएको थियो, त्यहाँदेखि शून्यता हुँदै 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 आयो क्या। अब यो शून्यता चाहिँ अब निरन्तर लाग्ने हो भने नि, अब धरानमा रहेको एउटै मात्र के छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि नि अन्यत्र लग्यो भने नि, अब यहाँनिर त्यति बेला गिरिजाले भनेको थियो म स्याल कुद्ने बनाइदिन्छु धरान मान्छे, स्याल कुद्ने नै हुन्छ क्या। अब त्यस्तै पऱ्यो भने क्या।
ल दर्शक महानुभाव, भर्खरै
ल दर्शकवृन्द, अवस्था अहिले भौडीको यस्तो छ। हाम्रो वरिष्ठ पत्रकार निमा सरले आफ्नो कुरा राखिसकेको छ र यसरी भइरहेछ र यहाँ अवस्था छ।
बन्द छ।
सोताङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म चन्द्र सोताङ। आज धरान उपमहानगरपालिका वास्तवमा के भइरहेको छ, किन यस्तो भइरहेको छ, के कारणले, कसको कारणले यो अवस्था सिर्जना भएको हो, यो बुझ्नलाई जस्ताको तस्तै यो चाहिँ नमस्कार माटो, यो चाहिँ यो दोकानेहरूले गरेको यो अवस्था छ। तसकारणले यहाँ वास्तविक भएको के, हामी बुझ्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, आज धरान अत्यन्तै अस्तव्यस्त र असुरक्षित रहेको छ। यो अवस्थामा आज यहाँनिर विशेषतः जहाँसम्म लाग्छ यो अवस्था किन आयो, के का लागि आयो, कसका कारण आयो भन्ने कुराहरू बुझ्नका लागि म अन the spot भौडी माछा भौडी प्राङ्गणमा यहाँहरूलाई लाइभ अन the spot देखाएको यहाँलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ यहाँ जानकारी आएअनुसार यो आन्दोलन स्थानीय जनतालाई सोद्धा व्यवसायीहरूको हो भन्ने खालको कुराहरू बुझ्न आएको छ। स्थिति गम्भीर छ र अहिले यहाँ ट्राफिकहरूलाई हम्मे हम्मे भइरहेको छ। यो दृश्य यस्तो छ। यो व्यवसायीहरूको आन्दोलन जस्तो लाग्छ, जहाँसम्म लाग्छ है। अब यो यसो गरेर के हुने हो भन्ने लाग्छ मलाई। अब यो स्थानीय सरकारलाई दबाबको लागि यो कार्यहरू गरेको हो भन्ने कुराहरू बुझिन्छ। उहाँहरूको माग खास के हो बुझ्न सकिएको छैन, तर यसरी व्यवसायहरू भुइँमा बसिरहेको अवस्था छ। यसरी अस्तव्यस्त भएको छ। दर्शकहरू, यहाँलाई यो जानकारी गराउन चाहन्छौँ।
अब के गर्ने सबैलाई दुःख भनौँ त्यो छ नै भन्नु।
ए व्यापारीले गरेको होला नि त।
आज पत्रिका पढ्नुभयो नि, हिजो सोमबार थियो, के अस्ति थियो बोलबम, शिव मन्दिर के भयो, शिवजीको जग्गा कहाँ छ, शिवधारा कहाँ छ, अमरनाथ कहाँ छ, मलाई थाहा भएन। रोशनी स्वामी त मऱ्यो भने व्यापारी भने सबै व्यापारी ऊ हेर्नु उहाँले पत्रिका के हेर्छ आन्दोलन गर्न आएको बिजुलीको पैसा आयो, हिजो उठ्यो, भेट पनि लाग्यो। मेरो कुरा मलाई मोबाइल चलाउनु आउँदैन। मेरो घरमा गएर चाहिँ फोटो खिच्नु, मेरो आमाको 87 वर्ष। मेरो वर्ष मलाई पत्ता लगाउनु।
यस्तो छ है साथीहरू, के धरान अस्तव्यस्त छ, धरान अस्तव्यस्त छ।
यहाँ मिस्त्री हो।
के भनेको छ? व्यवसाय
अब हेर्नु झ्याकिङ सिकिँदैन मिस्त्री हो। अब एमएलए
अग्रसर बुढो यो गरेर अब बस मात्रै सरेपछि वान वे गरेर के काम भयो त यहाँ?
ले बेकारमा, ए बेकारमा त्यो
होइन, उहाँहरूको भनाइ नि त सही हो त।
ए छैन छैन छैन,
दोकानमा कोही किनमेल गर्नु आउला, कोही के आउला होइन,
सबै आलो पाडेहरू सबै
भाडा तिरेर दोकान चलाइरहेछ मान्छेहरूले, दोकानै नचलेपछि
भानुचोक एरियाले मात्रै कमाएर खानुपर्छ भनेछ त, तलले पनि खानु पऱ्यो नि। अब कति वर्ष खाने यहाँ?
अब तलको त अब के, तल त भर्खर त हुँदैछ त्यो, कहिले कहिले
अनि सुरु गर्नु परेन। हामीलाई काठमाडौँ गयो भने कहाँ लिएर फ्यालिदिन्छ? नयाँ वर्षमा फ्यालिदिँदैन। त्यसपछि 2000 ट्याक्सीमा तिरेर जानुपर्छ आफ्नो गन्तव्यमा। सब यो सबै बकम बस्यो, सबै काम छैन।
यतिकै हो। यतिकै यति वान वे,
तल गएर भाँडामा लिने नि, भाँडा भने तल जाने भाँडा लिने।
यतिकै यति वान वे गरेर के गर्नु? यति बाटो
उनीहरूको मान्छे के वान वे खोल्नु भनेको होइन, वान वे खोल्नु भनेको कि
त्यो राम्रो हो त। अनि खोल भनेको
के बनाउने अरे?
ए टु वे?
टु वे होइन, यस्तो हो, वान वे राम्रो नराम्रो भन्दा पनि यहाँ मान्छेले 50-30 हजार भाडा तिरेर दोकान चलाइरहेको छ।
के को 30,000 50-30 हजारले भए त हुन्छ, 90,000।
90,000 छ। अनि अब कोही टेम्पूमा आउला किनमेल गर्नु, कोही सफारीमा होला, हो कि होइन भन्नुहोस्, कोही ल गाडीमा काममै होला, अनि राखेर त किनमेल गर्न सक्छ नि त।
ल है गाइजहरू, यस्तो अवस्था छ है। खै कसैले यो वान वे हटाउने भन्छ, कहिले व्यापार व्यवसाय छैन भन्छ।
अनि वान वे गरेर के मेल आउँछ
यो सब यो चाहिँ हामी अबुझक भएका छौँ।
त वान वे गरेर त कसरी गर्ने?